दर्शकवृन्द नमस्कार। यदि तपाईँको जीवनमा कसैले गहिरो चोट पुर्यायो भने के तपाईँले उसलाई माफ गर्न सक्नुहुन्छ? घृणा र बदला जीवनभर बोक्न सजिलो होला कि मनबाट माफ गरेर शान्ति पाउन? के सजाय नै न्यायको अन्तिम स्वरूप हो कि क्षमा सबैभन्दा ठूलो विजय हो? सजायले घाउ निको पार्छ कि हृदयमा बसेको घृणा मात्र हटाउँछ? के बदला लिनु नै सही विकल्प हो या क्षमा गर्ने साहस देखाउनु हाम्रो सच्चा विजय हो? दर्शकवृन्द, आज म तपाईँहरूलाई एउटा सत्य कथा सुनाउन गइरहेको छु, जहाँ एउटा आमाले आफ्नो प्रिय छोरी गुमाउनु पर्दछ। उनी क्रोध, घृणा र बदला खोज्दै कैयौँ वर्षसम्म सङ्घर्ष गर्छिन्। तर के हुन्छ त जब उनले आफ्नो पीडा भुल्न क्षमाको बाटो रोज्छिन्? यो कथा केवल पीडाको मात्र होइन, आरोग्यता र शान्तिको यात्रा पनि हो। दर्शकवृन्द, यो कथाको शीर्षक रहेको छ क्षमाको जादुमयी शक्ति। यसको नेपाली अनुवाद गर्नुभएको छ सुभाष चन्द्रज्यूले। कथा अब सुरु गरौँ। गुप्तचर ल्यान्ड्री यी डरलाग्दा शब्दहरू बोलिरहँदा विनम्र सुनिन्थे। माफ गर्नुहोस्, तपाईँकी छोरी क्याथरिन मारिइन्। उनलाई चक्कु प्रहार गरेर उनको हत्या भएको छ। मेरो मुटु छिया छिया भयो। दिमागले सोच्न सकेन, कुनै कुरा पत्याइसक्नु थिएन। बिहान ओछ्यानबाट उठ्दा यो दुःस्वप्न पक्कै गायब हुनेछ भन्ने ठाने। थप विक्षिप्त हुने डरले मैले कसैको अङ्कमाल स्वीकार गर्न सकिनँ। कसैले सुन्ला भन्ने त्रासले रुन पनि सकिनँ। बाथरुममा धारो खोलेर त्यस मुनि उभिएर म चिच्याएँ, चिच्याइरहेँ। मानिसहरू सोच्थे म ठिकै छु, तर म भित्र एउटा गहिरो अँध्यारो क्रोध उम्लिरहेको थियो। मेरो दिमागमा चलिरहेको एकमात्र कुरा मेरी प्यारी छोरीको हत्याको बदला मात्रै थियो। डगलस मिक्की पक्राउ परेको थियो। अदालतमा बहस सकिएर दोषी प्रमाणित भइसकेको थियो र आजीवन जेल सजाय पाएको थियो। मानिसहरू भन्दथे, त्यो दुष्टलाई जेलमा कोचेपछि म फेरि ठिक हुनेछु। अरू खासै केही नबुझेकी हुनाले मैले मान्छेका कुरा पत्याएँ। त्यसैले म आफू सबै किसिमले ठिक हुने दिन पर्खिएर र डगलसप्रति घृणा पालेर बसेँ। त्यसरी 8 वर्ष अन्धकारमा बसेपछि मैले आरोग्यता र शान्ति प्राप्त गर्नेतर्फ पहिलो कदम चालेँ। एउटा ध्यान साधना विधिको अभ्यासबाट मैले दिमाग शान्त पार्न सिकेँ र मनलाई वर्तमानमा अड्याउन सक्ने भएँ। आमालाई चर्च लिएर जान थालेँ। यसरी बिस्तारै मैले मेरो वास्तविक परिचय मात्र प्राप्त गरिनँ, म भित्र रहेको ईश्वरको प्रतिबिम्ब पनि महसुस गरेँ। मलाई आफू ईश्वरको प्रिय व्यक्ति भएको ज्ञान भयो। मैले यहुदी नरसंहारबाट बचेका एक व्यक्तिको अन्तर्वार्ता हेरेँ। उनले सबै जर्मनलाई मात्र क्षमा दिएनन्। त्यो सुरक्षा गार्ड जसले उनको परिवारका सबै सदस्यलाई मारेको थियो, उसलाई पनि क्षमा दिए। उनको क्षमादानको बयान सुनेपछि म भित्र केही कुरा स्पष्ट भएर आयो। मलाई लाग्यो सायद मैले क्याथरिनको हत्यारालाई माफ गर्न सक्छु। तिम्रो चाहनाबारे त्यो हत्यारालाई थाहा देऊ भनेर मलाई एक साँझ एकजना मित्रले सुझाव दिए। उनको कुरा सुनेर म रिसले आगो भएँ। अह, हुँदैन, म किन त्योसँग कुरा गर्नु, यो म र ईश्वर बीचको कुरा हो। तर गाडी हाँकेर घर फर्कँदै गर्दा मैले आफूभित्रबाट एउटा आवाज सुने, तिमीले उसलाई क्षमा दिनैपर्छ र त्यो कुरा उसलाई थाहा दिनुपर्छ। त्यो आवाज यति बुलन्द र चित्त बुझाउने खालको थियो कि म रातभर सुत्नै सकिनँ। बिहानको 4 बजे म क्याथरिनको हत्यारालाई पठाउन भनेर एउटा इमेल लेखिरहेकी थिएँ। इमेल पठाइसकेर कम्प्युटर बन्द गर्दा मेरो मेरुदण्डतिर काम ज्वरो कुदेको महसुस भइरहेको थियो। रिस, क्रोध र बदला सबै थोकको भोक गायब भएका थिए। त्यसको ठाउँमा अत्यन्त सुखद आनन्द र शान्ति महसुस भइरहेको थियो।
त्यस पवित्र क्षणमा मलाई बोध भयो, मेरो आरोग्य प्राप्तिका लागि कसैलाई झुन्ड्याइनु आवश्यक छैन। क्षमा दिने जस्तो सरल कार्यले मलाई आरोग्यता दिएको थियो। मेरो इमेलको एउटा भद्र र करुणायुक्त उत्तर आएको देखेर म छक्क परेँ। डगलसले आफ्नो अपराधका लागि दुःख व्यक्त गरेको रहेछ। मेरा यी शब्द कति खोक्रा लाग्न सक्छन् भन्ने कुरा म बुझ्छु पनि भनेको रहेछ। उसले लेखेको थियो, गेली, तपाईँले पठाएको चिठी मेरा लागि कति मूल्यवान छन् म कदापि शब्दमा व्याख्या गर्न सक्दिनँ। मैले तपाईँमाथि त्यस्तो पीडा थोपरेको कुरा स्वीकार गर्नु पर्दाको बोझ मेरो मन र दिमागले थाम्न सक्दैनथे। तपाईँको क्षमादानको चिठीले मलाई त्यो बोझ र पीडाबाट मुक्ति दिएको छ। तपाईँले क्याथरिनको मृत्यु सामना गर्न सक्नुभयो अनि प्रेम र विवेकको नयाँ मूल पहिल्याउनुभयो भन्ने थाहा पाउँदा मलाई अति खुसी लागेको छ र मेरो आत्मामा जमेको वेदनालाई निकास दिएको छ। यदि कुनै तरिकाले त्यो डरलाग्दो रातलाई परिवर्तन गर्न सकिने भए म त्यसका लागि खुसी साथ यसै क्षण आफ्नो ज्यान दिन तयार छु। मलाई महसुस भयो, जुन दिन क्याथरिनले आफ्नो जीवन गुमाइन् त्यसै दिन डगलासले पनि आफ्नो भविष्य गुमाएको थियो। दर्शकवृन्द, यो कथा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? बदला साँचो शान्तिको बाटो हो या क्षमा सबैभन्दा बलियो विकल्प हो? के तपाईँले आफ्नो जीवनमा कसैलाई माफ गर्नु आवश्यक छ? यदि हो भने आजै सोच्न थाल्नुहोस् है। आमाको यो यात्राले हामीलाई सिकाउँछ कि जीवनका घाउ निको पार्न माफ गर्न सक्ने हृदयले धेरै ठुलो भूमिका खेल्दछ। के तपाईँ पनि यो साहस देखाउन तयार हुनुहुन्छ? यदि तपाईँहरू तयार हुनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सनुहोला। साँच्चै नै यो कथा कुनै साधारण कथा होइन। यो एउटा पीडित आमा, एउटा अपराधी र उनीहरू बीचको क्षमा र पुनर्निर्माणको कथा हो। यो हाम्रो जीवनमा घृणाको सट्टा प्रेम र क्षमालाई स्थान दिन प्रेरणा दिन्दछ यसले। तपाईँलाई के लाग्छ कि क्षमाले हाम्रो जीवनलाई हलुका र आनन्दमय बनाउन सक्छ? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। यस्तो प्रेरणादायी कथा सुन्न र जीवन बदल्ने विचार साझा गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नेपाली कथासँग जोडिनुहोस्। धन्यवाद।